फेरि कहाँ आउँछ र घुमेर यो बालपनको उमेर, यो बालपनको उमेर। अब कतिपय धेरैलाई त थाहा थिएन अब हैन। यी आँखामा तिमी छौ, यो मनमा तिमी छौ, यी आँखामा तिमी छौ, यो मनमा तिमी छौ। यो गीत गुनगुनाएको थिएँ हैन। अनि अङ्कलले चाहिँ अनि सुन्नुभएछ, अनि मलाई पछाडि हेरेर अचम्मै पर्नुभयो कि एक मिनटसम्म हेरिराख्नुभयो है, तिमीले गीत गाउँछौ, वा वा, अब तिमी स्योर सिङ्गर बन्यौ भन्नुभयो, स्योर सिङ्गर बन्यौ भनेर भन्नुभयो। नबस्नु भो परदेश आउनु फर्केर बाबा, नबस्नु भो परदेश आउनु फर्केर।
नबस्नु भो परदेश आउनु फर्केर बाबा, नबस्नु भो परदेश आउनु।
अनि म अङ्कललाई कहिले पनि बिर्सिन्न होइन, जति जेसुकै गरे पनि होइन, कहिले पनि बिर्सिन्न। अनि विकास अङ्कललाई नि धेरै धन्यवाद दिन चाहन्छु।
उनीलाई चाहिँ गीत गाउनुपर्छ, गीत गाएर अगाडि बढ्नुपर्छ भनेर चाहिँ ईश्वरले पठाउनु भएको।
ए पापी सहरमा हो मेरो माया हरायो।
नमस्ते, सिनेपाई टिभी हेर्दै हुनुहुन्छ, म वर्षा छु र सिनेपाई टिभीमा आज तपाईँले देखिसक्नु भएको छ हाइलाइट्समा को हुनुहुन्छ भनेर। र पक्कै पनि पछिल्लो समय उहाँको गीतहरू, उहाँका भिडियोहरू युट्युब ट्रेन्डिङमा छन्, तपाईँले एकदमै रुचाउनु भएको छ। पछिल्लो समय भनिन्छ एकदमै ट्रेन्डिङमा एकदम हावाको भिडियोहरू आउने गर्छ र चर्चामा धेरैजना त्यस्ता व्यक्तिहरू हुन्छ जसको चाहिँ आउनुहुन्छ वा भाइरल हुनुहुन्छ तर एकैछिनमा गायब हुनुहुन्छ होइन। तर यस्तो प्रतिभा हुन्छ, कुनै यस्तो प्रतिभा हुन्छ जो चाहिँ मुस्किलले भाइरल हुन्छ अनि तर त्यो प्रतिभा हराइहाल्दैन र त्यसमध्ये एकजना आज मसँग हुनुहुन्छ। म उहाँसँग पहिलोचोटि यसरी कुराकानी गर्दैछु र मलाई खुसी पनि लागेको छ किनकि यस्तो प्रतिभाकी खानीसँग कुरा गर्दैछु म, जो भाइरल हुँदाखेरि पनि खुसी लाग्ने क्या। र यसअघि म भाइरल मात्र भन्दिनँ किनकि उहाँका गीत यसअघि उहाँले गीत पनि गाइसक्नु भएको छ, चलचित्र नाइ नभन्नु पाँचमा तपाईँले सुन्नुभएको छ बालापनको उमेर। सो मलाई नै एकदमै मनपर्छ, मैले पनि बजिरहेको सुनिरहेको हुन्छु, अझ झन् दसैँ तिहारमा यो गीतहरूमा नाचिरहेको, स्कुलहरूमा नाच्ने यो गीतमा नाचिरहेको देखिरहेको हुन्छु। सो आज चाहिँ फाइनली समीक्षा अधिकारी पछिल्लो समय एकदमै भाइरल बन्नुभएको छ, भाइरल नभन्नु चर्चामा रहनुभएको छ र उहाँको गीत नयाँ पनि आएको छ र बसन्त अधिकारी दाई पनि हुन्छ, बसन्त सापकोटा दाई, म अधिकारी जोडिहालेँ, मलाई लागिरहेको थियो कि म अधिकारी जोड्छु भनेर होइन।
अधिकारीको भान्जा अङ्कल,
एकदमै धेरै स्वागत छ दुवैजनालाई।
मलाई अधिकारी भन्दा पनि हुन्छ, मेरो चाहिँ मावलले चाहिँ अधिकारी, मेरो
धन्यवाद।
ए भनेपछि त्यस्तो फरक परेन दाइ, किनकि मैले अधिकारी अधिकारी भनेपछि अधिकारी भनेर भने मैले अघि इन्ट्रोडक्सन दिएँ नि, पछिल्लो समय एकदम भाइरल, जे पनि भाइरल बनिरहेको हुन्छ होइन।
मम्मी अधिकारी। हजुर,
सो त्यही हुलमुलमा चाहिँ समीक्षालाई पनि कतिले चाहिँ अब यो भाइरल बनिन् या भाइरल बनेर जुन प्रकारले भन्न आउँछ, तर एउटा प्रतिभा भाइरल बन्नु त राम्रै हो नि होइन।
हो, एकदमै राम्रो कुरा हो। अब समीक्षाको हकमा चाहिँ मैले चाहिँ भनिरहेको कुरा थाहै रहने, थाहै स्थायी रहने के। भाइरल भनेको चाहिँ कुनै पनि चिज, अब भाइरल हामीले के भनिन्छ भन्दाखेरि चाहिँ रोग हुन्छ नि, जस्तो महामारी भन्छ नि, महामारी आउँछ अनि त्यसपछि त्यसले चाहिँ पुरै सखा पार्छ अनि फेरि जान्छ भने त्यसलाई भाइरल बन्या हो। तर उनको चाहिँ आएपछि त्यो एउटा हिसाबले चाहिँ उनी राम्रो, अब
मैले तपाईँहरूलाई कफी पनि ल्याइदिएछु बोल्दा बोल्दै।
पोजिटिभ हिसाबमा हामीले लिनुपर्छ। र समीक्षा अधिकारी एउटा एकदमै राम्रो प्रतिभा भएको नानी हुन्। उनमा मैले देखेको कुरा के हो भन्दा उनी राम्रो गाउन सायद उनी राम्रो बोल्छिन् पनि र उनको हाँसोलाई पनि धेरैले मन पराउनु भएको छ, अभिनय पनि गर्छिन्।
राम्रो अभिनय पनि रहेछ।
र सबभन्दा गायिकामा हुनुपर्ने गुण के हो भन्दाखेरि चाहिँ फिलिङ्स, शब्द उच्चारण र सुर, तिनटै कुरा उनमा छ। त्यसले गर्दा पनि उनी स्थायी रहन्छ।
समीक्षालाई चाहिँ के लाग्छ पछिल्लो समय जुन प्रकारले यसरी भाइरल भयो तपाईँले गीत गाउँदाखेरि त्यो भिडियो त्यसरी ट्रेन्डिङको ट्रेन्डिङ अनि त्यसपछिका भिडियोहरू तपाईँलाई खोजियो, पहिलो गीत गाउँदाखेरि बालापनको मेरो अघि हामीले कुरा भएको थियो अफ the camera कुरा हुँदाखेरि चाहिँ यो गीत गाउने मलाई त चिनेनन् टाइपले कुरा हुन्थ्यो होइन, यो गीत कसले गाउने होला भनेर त्यस्तो भनौँ न अरू सिङ्गरहरूको नाम लिन्थ्यो। र अहिले चाहिँ अब तपाईँ यसरी चर्चा भएपछि ए तपाईँ हो त्यो गीत गाउने भनेर सोधिन्छ, अनि यसरी चर्चा हुँदाखेरि चाहिँ कस्तो लाग्दो रहेछ, यो भाइरल भनेर अगाडि जोडिँदा चाहिँ कस्तो लाग्दो रहेछ?
अब एकदम धेरै खुसी नि। अब पहिला पहिला त अब बालापनको मेरो गीत गाएँ होइन, अब कतिपय धेरैलाई त थाहा थिएन अब होइन, धेरैलाई थाहा थिएन। अब मैले अब पछि चाहिँ अब अनि इनसाइडर मिडिया आउनुभयो होइन, मेरो सिडी अङ्कल हुनु, सिडी विजय अङ्कल हुनुहुन्छ होइन। अनि त्यति बेला the voice of नेपालमा अङ्कल चाहिँ फर्स्ट हुनुभयो होइन। अनि त्यति बेला चाहिँ अनि इनसाइडर मिडियाहरूको अङ्कल आउनुभएको थियो है। अनि त्यहाँबाट चाहिँ म भाइरल हुन थालेको बल्ल होइन। अब अघि त्यसभन्दा अघि त कसैले पनि चिन्नु भएको थिएन मलाई।
तपाईँलाई कस्तो लाग्थ्यो, चिनिदिए हुन्थ्यो जस्तो लाग्थ्यो कि लाग्दैन थियो पहिला चाहिँ?
लाग्थ्यो नि एकदम।
अनि त्यो अरूहरूको जुन युट्युबमा भिडियोहरू,
मेरो गाउँघरतिरकोले त भन्थ्यो, अब मैले गाएको होइन मेलिना राईले गाएको भनेर भन्थे गाउँतिरका।
ओके, यो गीतको चर्चा भइरहेको छ, यो गीतै सुन्दाखेरि कुन गीत रहेछ भन्दा झन् अझ हाम्रो दर्शकलाई झन् छर्लङ्ग हुन्छ होला।
फेरि कहाँ आउँछ र घुमेर यो बालपनको उमेर, यो बालपनको उमेर। केही छैन चिन्ता, केही छैन पीर, खुला आकाशको पन्छी जस्तै घुम्छु चारैतिर। सबैकी प्यारी मान्छे म, सबैकी आँखाकी नानी, कसलाई मन पर्दैन र मेरो आनी बानी। फेरि कहाँ आउँछ र घुमेर यो बालपनको उमेर।
मलाई चाहिँ यो कुरामा के लाग्छ भन्दाखेरि चाहिँ मैले कहिलेकाहीँ लाग्छ म ज्योतिषी हो जस्तो लाग्छ क्या।
ठ्याक्कै दाइ यही क्वेसन सोध्नु लागेको थिएँ, दाइले कस्तो सोचेर बनाउनु भएको हो कि क्या उहाँकै लागि भन्ने मैले ठ्याक्कै सोच्दा अहिले झन् गीत सुनिराख्दाखेरि चाहिँ त्यही लाग्यो मलाई।
है ज्योतिष होइन, कसलाई मन पर्दैन र मेरो आनी बानी होइन, त्यो शब्द होइन।
मेरो आनी बानी।
मैले त्यति बेलै मैले कल्पना गरेको थिएँ कि यिनको आनी बानी, यिनको त्यो चिजहरू, एक्टिभिटिजहरू सबैलाई मन पराउनु भएको छ। अहिले आएर यिनले गीत गाउँदाखेरि चाहिँ त्यो उनको सबै त्यो क्यारेक्टरलाई नै हेरेर मैले गीत रचना गरेको रहेछु।
त्यही त मैले ठ्याक्कै सोध्न लागेको थिएँ, अहिले उहाँले गाइराख्दाखेरि चाहिँ मलाई लागिरहेको थियो कस्तो आफ्नै लागि भनेर गाइरहेको हो कि बसन्त दाइले त्यही अनुसार तपाईँले लेख्नु भएको रहेछ भनेर।
हजुर, लेखेको चाहिँ मैले त मेरो बाबुलाई हेरेर हो, मेरो फुच्चेलाई हेरेर, मेरो बाबुलाई। उनी 5 वर्षको छन् अहिले होइन। उनले चाहिँ अनि त्यसपछि एक दिन खेल्दै जाँदा मेरो मोबाइल घर गएपछि उनले मोबाइल खेल्छन्, अनि मैले खेल्दै जाँदाखेरि चाहिँ अनि उनले चाहिँ त्यो मोबाइलमा चाहिँ विभिन्न चिजहरू आउने, अनि कहिले चाहिँ त्यो जहाज चढेर बिचमा जाने, त्यो बाबा हामी बिचमा जाउँ भन्ने, अनि त्यहाँ त हामी नेपालमा कहाँ बिच छ र, समुद्र छैन नि भनेर भने अहिले जाउँ न त्यो पुगिहालिन्छ नि भन्ने होइन। अनि मलाई लाग्छ कि त्यति बेला चाहिँ हाम्रो पनि त बाल्यकाल आएको थियो त्यो बाल। अनि मैले त्यही सोचेँ कि मेरो पनि उमेर आएको थियो त्यो, फेरि कहाँ आउँछ र घुमेर त्यो बालपनको उमेर भनेर मैले लेखेको थिएँ। अब ठुलो भएपछि फेरि कहाँ आउँछ र घुमेर त्यो बालपनको उमेर पनि समीक्षाले पनि गाउँछिन्। किन भन्दा त्यो
अब फेरि कहाँ आउँछ र घुमेर, फेरि कहाँ आउँछ र घुमेर त्यो बालपनको उमेर, त्यो बालपनको उमेर।
अब केही थिएन चिन्ता, केही थिएन पीडा, खुला आकाशको पन्छी जस्तै घुम्थे चारैतिर, सबैकी प्यारी मान्छेमा सबैकी आँखाकी नानी, कसलाई मन पर्थेन र मेरो आनी बानी, फेरि कहाँ आउँछ र घुमेर त्यो बालपनको।
चिन्ता केही थिएन पीर, खुला आकाशको पन्छी जस्तै घुम्थे चारैतिर। सबैकी प्यारी मान्छे म, सबैकी आँखाकी नानी, कसलाई मन पर्थेन र मेरो आनी बानी। फेरि कहाँ आउँछ र घुमेर त्यो बालपनको उमेर। अब यो गीत छिटै
हजुर
अब छिटै आउँछ आफ्नो
हजुर,
कहिले आउँछ अङ्कल यो गीत?
बालापन सम्झेर।
बालपन सम्झेर।
अब
यो गीत कहिले?
अब
चाँडै, किनकि तपाईँको पछिल्लो समय गीतहरू आइरहेको छ र भर्खरै पनि गीत आएको छ, भ्युज एकदमै राम्रो भइरहेको छ, ट्रेन्डिङमा छ अहिले, फेरि बाबा नै छ होइन, बाला पनि बाबा एकदम फाप्दो रहेछ समीक्षालाई, ब नै फाप्दो रहेछ, ब फाप्दो रहेछ, ब बसन्त बालापन बाबा
बाबा हो, बाबा हो
हो नि एकदम बा
है,
एकदम
एकदम मेरो लागि लक्की।
हजुर हजुर।
हजुर
एकदम फाप्दो रहेछ। खुसी हुनुहुन्छ तपाईँ है अहिले?
एकदम धेरै। अब म होइन, अब पहिला सुरु त म अब हाम्रो स्कुल, मेरो स्कुलको नाम चाहिँ श्री महेन्द्र सेकेन्डरी स्कुल हो होइन। अनि त्यहाँ चाहिँ अब सुटिङ, छक्का पन्जाको सुटिङ गर्ने भनेर आउनुभएको थियो छक्का पन्जाको टिम। अनि त्यति बेला चाहिँ अनि मैले नाइन भन्नुलाको गीत गुनगुनाइराखेको थिएँ होइन। अनि त्यो हजुर
टुको गीत यहाँ आँखामा तिर्छु नाइन टुको।
फेरि गुनगुनाइहाल्नु, आज छोड्ने नै होइन।
त्यो नि हो मर। हस् ल। यी आँखामा तिमी छौ, यो मनमा तिमी छौ, यी आँखामा तिमी छौ, यो मनमा तिमी छौ। देखाउन पो त गाह्रो, देखाउन पो त गाह्रो, जीवनमा तिमी छौ। तिमी भएर मात्रै जिन्दगीमा मजा छ तिमी भएर मात्रै, जिन्दगीमा मजा छ, भरोसाले दिन्छ धोका, भरोसाले दिन्छ धोका, तिमीले दिनौ थाहा छ, यी आँखामा तिमी छौ, यो मनमा तिमी छौ। यो गीत गुनगुनाएँ होइन मैले, यो गीत नि मर्ने कसैलाई रहर, त्यति बेला मैले त्यति बेला गुनगुनाइराखेको थिएँ होइन। अनि अङ्कलले, पुरु अङ्कल हुन् क्यामेराम्यान होइन, पुरु अङ्कलले चाहिँ त्यो के भन्छ अङ्कल, त्यो माथि उडाउँछ नि ड्रोन, त्यो उडाउँदै हुनुहुन्थ्यो होइन।
ड्रोन
अनि हामी पनि त्यहीँ यस्तरी हेरेर बसेको थियौँ। अनि त्यति बेला चाहिँ मैले यो गीत गुनगुनाएको थिएँ होइन। अनि अङ्कलले चाहिँ अनि सुन्नुभएछ, अनि मलाई पछाडि हेरेर अचम्मै पर्नुभयो कि एक मिनटसम्म हेरिराख्नु भयो है। अनि त्यहाँबाट हेरिराख्नु भयो यसरी ठुल्ठुलो आँखा बनाउँदै, अनि अङ्कलले हेरिराख्नु भयो मलाई। अनि त्यसपछि चाहिँ अनि तिमीले गीत गाउँछौ, वा वा अब तिमी स्योर सिङ्गर बन्यौ भन्नुभयो, स्योर सिङ्गर बन्यौ भनेर भन्नुभयो। अनि क्लासरुममा लगेर चाहिँ मलाई गीत गाउन लाउनु भयो। पछाडि ट्याक्कै ब्ल्याकबोर्ड थियो होइन, म अगाडिपट्टि थिएँ। अनि त्यहाँबाट पछि अङ्कलले गीत गाउन लाउनु भयो। तिम्रो नाम के हो नि भन्दाखेरि मैले समीक्षा अधिकारी भनेर, कति क्लासमा पढ्छु भने कक्षा 8मा पढ्छु भनेर भने, कति वर्ष भयो भन्दा 13 वर्ष। ल तिमीले एउटा गीत गाऊ त भनेर भन्नुभयो। अनि यी आँखामा तिमी छौ गाएँ। अनि त्यसपछि अनि chief assistant director Sudeep Kunwar दाइले र पुरु अङ्कलले अनि त्यो गीतहरू रेकर्ड गरेर के अरे भिडियोहरू गरेर युट्युबहरू फेसबुकहरूमा हालिदिनु भयो होइन। हालेपछि अनि त्यो अनि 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 त्यसपछि चाहिँ हाम्रो बसन्त अङ्कललाई पुरु अङ्कलले ट्याग गर्नुभएछ होइन।
मलाई ट्याग गर्नुभएको थियो।
अनि त्यहाँबाट पछि ट्याग गरेपछि अनि अङ्कलले हेर्नु भएछ है। अनि अङ्कलले हेरेर अनि त्यहाँबाट अङ्कललाई एकदम धेरै मन परेछ। अनि विकास अङ्कललाई पनि एकदम कुरा गर्नु भएछ होइन, त्यो गीत सुनाएर होइन। अनि कुरा गरेपछि अनि त्यहाँबाट पछि मसँग एउटा यो बालापनको मेरो गीत छ, ल गाउन दिनु पऱ्यो नानीलाई भनेर अङ्कलले मलाई त्यति बेला असार थियो होइन, म चाहिँ मेला हिँड्थेँ धान रोप्न होइन। अनि त्यहाँबाट पछि मलाई रोप्न आउँछ होइन अब।
धान पनि रोप्नुहुन्छ त्यसो भए।
अनि अङ्कलले मलाई बोलाइहाल्नु भयो कि, अनि त्यहाँबाट पछि बोलाउनु भयो र अब उहाँले मलाई अब डाइरेक्ट फिल्ममा अफर दिनुभयो होइन। अनि त्यहाँबाट पछि पुरुषोत्तम अङ्कललाई, सुदीप दाईलाई धेरै धन्यवाद दिन चाहन्छु। हाम्रो अङ्कलसँग के सङ्गीतकार यहाँसम्म आउन पुगेको छु आज अङ्कलको कारणले होइन।
सम्म पुर्याइदिनु भएकोमा होइन।
अनि म अङ्कललाई कहिले पनि बिर्सिन्न होइन, जति जेसुकै गरे पनि होइन, कहिले पनि बिर्सिन्न। अनि विकास अङ्कललाई नि धेरै धन्यवाद दिन चाहन्छु।
सामाजिक सञ्जाल कति बलियो छ है मान्छेको लाइफ।
एकदमै एकदम।
दाइ त अलिक इमोसनल हुनुभयो कि क्या हो? आँखा रसाइदिनुहोस्।
ए होइन होइन, मलाई चाहिँ त्यस्तो छैन। सामाजिक सञ्जाल अहिले कस्तो भइरहेछ भन्दाखेरि चाहिँ एउटा हामी भनौँ न, म काठमाडौँ बस्थेँ, उनी चाहिँ अब लाचोकमा बस्ने है।
कस्तो
अब त्यो छक्का पन्जा थ्रीमा चाहिँ पुरुष सरले चाहिँ त्यो मान्छेलाई कस्तो हुन्छ भन्दाखेरि चाहिँ एउटा लेखेको पनि हुनुपर्छ है। पुरुष सर म्युजिक प्रेमी हो, जहिले पनि म उहाँ भेट्दाखेरि नयाँ कुन कम्पोज गर्नुभएको छ भनेर सोध्नुहुन्छ क्या पुरुष सरले, यो गरेको छु भन्छु। अनि त्यो उहाँले चाहिँ तपाईँले कस्तो राम्रो गर्नुभएको छ भनेर बेला बेला उहाँले चाहिँ मलाई इन्सपिरेसन पनि दिनुहुन्छ क्या पुरुष सरले, क्यामराम्यान सरले। अनि त्यही कारण पनि हो, क्यामेरा उहाँ चाहिँ क्यामराम्यान हो नि त, डिओपी हो नि होइन, तर पनि उहाँले चाहिँ उसको स्वर सुनेर त्यो भिडियो खिच्नु जरुरत थिएन नि त। भिडियो खिचेर फेरि छक्का पन्जा थ्रीमा चाहिँ सुटिङमा जाँदाखेरि चाहिँ भेट भयो कि नानी तपाईँलाई कस्तो लाग्छ उनको स्वर भनेर चाहिँ अनि उनले फेरि छक्का पन्जा थ्रीमा सुटिङमा जाँदाखेरि भेट भयो कि नानी कस्तो लाग्छ भनेर 2-3 दिन अगाडि मात्रै मैले उनको स्वर सुन्न पाएको र त्यो गीत फेरि लगभग त्यति बेलै बनाउनु पुगेँ मैले। अनि त्यसपछि फिल्म रिलिजको तर्खरमा थियो, एक महिना अगाडि मात्रै चाहिँ हामीले यो गीतलाई रेकर्डिङ गरेका हौँ हामीले। र यो अब एकदमै संजोगको कुरा हो,
उसको भाग्यको पनि कुरा हो, उसको प्रतिभाको पनि कुरा हो होइन, उसको प्रतिभाको कदर पनि भएको र यो हिसाबमा अब तपाईँहरू अहिले अब गीत पनि रिलिज भइसकेको छ, नयाँ गीत होइन, तपाईँहरू दुईजनाको फेरि यो दोस्रो भनौँ न मेल होइन, र अहिले एकदमै राम्रो छ।
भाग्यको कुरा। हजुर हो, हजुर हजुर, एकदमै मन पराइदिनु भएको छ सम्पूर्ण है।
र मैले यहाँ ठ्याक्कै जोडिहालेँ दाइ, अब कुराहरू आएको छ पछिल्लो समय मैले भनेँ नि भाइरलको एउटा त यो अहिले त खोलै अघि त दाइले भने जस्तै यो भनौँ न बाढी नै आएको छ भनौँ भाइरल, अहिले भर्खर के भाइरल अहिले ट्रेन्डिङ हामीले हेऱ्यौँ भने पनि धेरै नै भाइरल भाइरल भिडियो भनेर भाइरल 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 छन् र अब गीत सङ्गीतकै कुरा भाइरलमा पनि अहिले सिन्डिकेटको पनि कुराहरू एकदमै आउँछ। त तपाईँलाई प्रश्न एकदमै उब्जिरहेको छ होइन, अब कतै समीक्षालाई तपाईँ मात्र राख्ने हो कि या उहाँले बाहिर पनि गीत गाउन पाउनुहुन्छ कि हुन्न, यस्तो यस्तो कुराहरू पनि तपाईँले एन्सर दिइराख्नु भएको छ होइन भनेर के छ उहाँकोलाई चाहिँ अब तपाईँले कसरी अगाडि बढाउँदै हुनुहुन्छ, उहाँको करियरलाई चाहिँ के छ अब पढाइमा अलिक, किनकि भर्खरै 8 भनिसकेपछि अझै छ पढाइ होइन, सो त्यो यो बिचमा अब तपाईँ कसरी उहाँको पढाइको साथसाथै गीत सङ्गीत हामीले कसरी देख्न पाउँछौँ, के छ उहाँको अब आगामी चाहिँ तपाईँ आफै निर्धारण गर्नुहुन्छ कि?
9मा चाहिँ
र अघि अफरको मैले अघि सुन्दाखेरि अफरको कुराहरू पनि थियो, अफरहरू आउने यस्तो यस्तो तपाईँको थ्रुबाट आउने भन्ने छ, कतिलाई चाहिँ लाग्न सक्ला अब होइन बसन्त सापकोटासँगै गएर कुरा गर्नुपर्छ या कतिलाई अब इन्डस्ट्री हो कोसँग कतिको इगो हुन्छ, समीक्षालाई लिन मन लाग्नेहरूले तपाईँसँग इगो भएको कारणले गर्दा पनि नआउने हो कि भन्ने यस्तो यस्तो समस्याहरू हुनसक्छ होइन। के छ यो सबैलाई हेरेर चाहिँ कसरी अगाडि बढ्ने सोचमा हुन्छ तपाईँ चाहिँ?
मलाई त सर्वप्रथम के भन्छु भन्दाखेरि चाहिँ समीक्षा अधिकारी सबैको हुन्। मैले एउटा ल्याउने काम गरेँ होइन, त्यही नै हो। अर्को कुरा के हो भन्दाखेरि चाहिँ समीक्षा अधिकारी अहिले लर्निङ फेजमा छन्। म्युजिक उनले सिकेको छन्, गड गिफ्ट हो उनको। उनीमा टाइमिङ, उनको सुर, उनको फिलिङ्स भनेको गड गिफ्ट हो, उनले केही पनि सिकेको छैनन्। अब उनले पढाइसँगै म्युजिक सिक्न थाल्छिन् र वर्षमा उनले सेलेक्टेड गीतहरू गाउँछिन्, धेरै पनि गाउँदिनन्। भाइरल भयो बेलामा फेरि रेकर्डिङ गर्ने, रेकर्डिङ गर्ने भन्दा नि उनले पहिला सुरुमा लर्निङ, उनले चाहिँ म्युजिक पनि लर्न गर्छिन् र उनले एउटा चाहिँ राम्रो एकदमै वेल भन्छ नि, वेल एउटा गायिका बन्नलाई चाहिँ सिक्नु जरुरी छ। त्यो भएको हुनाले चाहिँ र अर्को कुरा के हो भन्दाखेरि चाहिँ मैले जहिले पनि भनेको छु, राम्रो गीत आउनुपर्छ, उनलाई मन पर्नुपर्छ र मलाई मन पर्नुपर्छ र उनीको उमेर हेरेर चाहिँ यो गीत गाउँदा हुन्छ कि हुँदैन। भोलि गएर क्रिटिसाइज गर्ने धेरैजना हुनुहुन्छ, किन भन्दा उनले कुनै गीत फ्याट्ट गाइदिँदाखेरि चाहिँ ओहो उनले चाहिँ अब भाइरल भयो बेला जुनसुकै गीत गाइदियो भन्ने पनि एउटा चाहिँ त्यो पनि एउटा मान्छेहरूको प्रश्न आउन सक्छ भन्ने हिसाबमा समीक्षा अधिकारीलाई कस्तो खालको सिर्जनाहरू सुट गर्छ र मेरो यो अहिलेसम्मको एउटा सङ्गीत करियरमा चाहिँ मेरो अहिलेसम्मको योगदानले, मेरो अहिलेसम्मको अनुभवले चाहिँ यो गीत चाहिँ नानीले गाउँदा हुन्छ भनेर मैले एउटा सुझाव दिने हो, सुझाव दिने र त्यसलाई अगाडि बढाउने कुरा हो। र अहिले किन भन्दा उनी सानो छन्, सानो हुँदाखेरि चाहिँ मैले एउटा गाइडेन्सको हिसाबले मात्रै हेर्ने कुरा हो र उनीलाई भोलि गएर एउटा राम्रो चाहिँ प्रतिभा चाहिँ अगाडि आओस् र राम्रो प्रतिभाले चाहिँ त्यो चाहिँ सधैँभरि सदाबहार होस् भन्ने हिसाबले चाहिँ मैले त्यसलाई गाइडेन्स गर्ने हो। राम्रो सिर्जना जोसुकैले ल्याउनुहुन्छ, जोसुकैले गर्नुहुन्छ, किन भन्दा अब उनी प्रोफेसनल हिसाबले अगाडि बढ्दाखेरि उहाँहरूले पे गर्नुहुन्छ, पे गरेपछि उनले गीत गाउँछिन् र पे गरेको पैसा नि उनले राख्छिन्।
तपाईँ चाहिँ एउटा माध्यम मात्र बनिदिनु हुनेछ होइन, त्यस्तो त्यो उहाँलाई रोकथोक त्यस्तो छैन।
माध्यम मात्रै भन्छु, छैन,
र पक्कै पनि पछिल्लो समय चाहिँ भाइरल हुँदाखेरि मात्र साथ दिने या भाइरल हुँदाखेरि मात्र गीतमा गीत गाउने व्यस्तता बढ्ने र अब यो जब यो छुटिसकेपछि या भाइरल अलिक बिस्तारै कम भएपछि चाहिँ त्यो वास्तै नगर्ने टाइपको पनि यो देखिरहन्छ त्यस्तो
त्यस्तो छैन, त्यस्तो छैन। मैले के भनेको छु भन्दाखेरि चाहिँ मैले प्रेम परियार आए मेरै थ्रोबाट आएका हुन्, धेरै अरूको गीत पनि गाए उनले। अब पछिल्लो टाइममा समीक्षा अधिकारीसितै उनले गीत गाएको छन् एउटा, त्यो पनि आउँदैछ होइन। अब उनी चाहिँ ट्रान्जिसनल पिरियड थियो, ट्रान्जिसनल पिरियडमा पनि मैले गाउन लगाएको छु, उत्तरमा छन् बुढा हाङ, दक्षिणमा बुढा सुब्बा, कसम हामीले खाएका थियौँ होइन, त्यो गाउन लगाएको छु। अब पछिल्लो टाइममा अर्को गीत गाउँदैछन्, मैना राजा मैना रानी, त्यही उत्तरमा छन् बुढाङ,
मैना राजा मैना रानी नि, अनि के रे तिमी मेरो जिन्दगीको त्यो नि हो है प्रेम।
हजुर, अनि त्यो गाउन लगाएको छु भनेपछि तपाईँको कसो भन्दा मैले जहिले पनि के भन्छु भन्दाखेरि चाहिँ मेरो थ्रोबाट धेरैजना आउनु भएको छ, चाहे मिलन मात्रै प्रहलाद तिमीले सिना, उहाँहरूले पनि धेरै अरूको गीतहरू गाउनु भएको छ। कम्पेरिटिभली मेरो गीतहरू चाहिँ मैले एउटा चाहिँ हिसाबले गाउनु छ, जस्तो समीक्षा अधिकारीले कम्पेरिटिभली मेरो गीत बढी गाउँछिन् होला पछिल्लो टाइम, किन भन्दा हामीले नजिक छौँ, उनलाई यस्तो खालको गीत सुट हुन्छ, मलाई पनि त एउटा अनुभव हुन्छ र उनले चाहिँ सहज मान्छिन् भने मेरो गीत गाउँछ, तर अरूको गीत गाउँदिनन् भन्ने होइन, गाउँछिन्, गाउँछिन् एकदमै
हामीले देख्न पाउनेछौँ पछिको अब भविष्यमा चाहिँ समीक्षा गीत सङ्गीतमा अझ एक्टिभली पढाइसकेपछि होइन, सो पढाइको लागि चाहिँ अझ पनि हामी सुझाव दिन्छौँ होइन, पढाइ छोडेर त अगाडि बढ्नु भएन, त पढाइ सँगसँगै गीत सङ्गीतमा पनि हामी एक्टिभ भएको चाहिँ देख्न पाउँछौँ।
एकदम
र यतिखेर बाबाकै कुरा गरौँ, बाबाले अहिले एकदमै कमेन्ट्सहरू पनि एकदमै राम्रो आइरहेको छ, समीक्षाको एकदम तारिफ छ, अभिनय दुवैजनाको तारिफ छ भनौँ होइन, अभिनयको दुवैजनाको तारिफ छ।
एकदमै राम्रो।
के छ समीक्षा फिल्ममा चाहिँ के छ अब? पक्कै पनि यति राम्री हुनुहुन्छ, स्वर पनि राम्रो छ, अभिनय पनि राम्रो गर्नुहुँदो रहेछ, मुभीतिर चाहिँ के छ?
अब मेरो सानै, अब म सानैबाट गीत गाउँथेँ होइन, मेरो जीवनको लक्ष्य भनेको एउटा असल गायिका बनियो होइन। अनि त्यहाँबाट पछि अब पहिला सुरु अब मान्ने, पहिला सुरु अब गायिका नै बन्ने हो, ठुलो गायिका नै बन्ने अब पछि हेरौँ के हुन्छ।
के छ तपाईँले चाहिँ उहाँलाई कतिको देख्नु भएको छ अभिनयमा चाहिँ?
होइन, अभिनय राम्रो गर्छिन्। मैले जहिले पनि के भन्छु भन्दा चाहिँ आफूले एउटा कुरामा स्पेसलाइजेसन गर्नुपर्छ। उनी गायिका बनेरै अगाडि बढ्छिन् र मेरो सुझाव भनेको उनी गायिकाको रूपमै अगाडि आउँछिन्, किन भन्दा चिनिनु छ, अगाडि बढ्नु छ भनेदेखि चाहिँ उनी गायिकाकै रूपमै पनि धेरै ठाउँमा पुग्न सक्छिन्, धेरै माथि पुग्न सक्छिन्। तर दुईवटा खुट्टामा चाहिँ एउटा दुईवटा नाउमा चाहिँ खुट्टा लगाउँदाखेरि चाहिँ कहिलेकाहीँ असफल पनि भइन्छ। एउटा उनीलाई चाहिँ गीत गाउनुपर्छ, गीत गाएर अगाडि बढ्नुपर्छ भनेर चाहिँ ईश्वरले पठाउनु भएको र त्यसमा चाहिँ मैले चाहिँ सुझाव दिनु पर्दाखेरि उनी गायिका रूपमा अगाडि बढ्छिन्।
गायकै ठिक छ। फोन पनि आइरहेको छ, व्यस्त हुनुहुन्छ, यो त छँदैछ। र यस सँगसँगै अब हामी एउटा गीत पनि सुनेछौँ, बाबै सुनौँ होइन, किनकि अहिले यही गीत चर्चामा छ, यही गीत सुन्दा ठिक होला है।
एकदम।
कुन गीत?
वनमा फल पाक्यो बाबा, गाउँघरले डाक्यो, नबस्नु भो परदेश, आउनु फर्केर बाबा, नबस्नु भो परदेश, आउनु
का फल पाक्यो बाबा, गाउँघरले डाक्यो, नबस्नु भो परदेश आउनु फर्केर बाबा, नबस्नु भो परदेश आउनु फर्केर।
बाबा फर्किनु भयो कि हुनुहुन्छ?
फर्किनु भयो नि।
यही गीत सुनेर त होइन नि?
यो गीत अब बाबा अगाडि नै आइसक्नु भएको थियो,
ओके, झन् अझ बाबालाई नै डेडिकेट गरेको जस्तो भयो यो गीत त होइन, ठ्याक्कै बाबा पनि फर्किनु भयो।
बाबाको लागि नै बनाउनु भएको।
के छ घरबाट चाहिँ के छ? घरबाट त तपाईँलाई सायद सपोर्टै छ, साथी सर्कलमा चाहिँ के छ तपाईँले बुझ्नु भएको छ? भाइरल भइसकेपछि के गर्नु, कस्तो तपाईँलाई कमेन्ट्सहरू कस्तो दिनुभएको छ, के भन्नुहुन्छ साथीहरू, कतिको प्राउड फिल गर्नुहुन्छ?
अब म त हेर्नु अब सानैबाट गीत गाउँथेँ, एकदम धेरै गीत गाउँथेँ। अनि प्रोग्रामहरू अब गाउँघरतिर होइन, कहिले अब यस्तो पोखरातिर आएर त म गाएको थिइनँ धेरै जस्तो होइन। अहिले बल्ल भाइरल भएपछि एक दुई ठाउँमा गाएछु होइन। अनि त्यहाँबाट सानैबाट गीत गाउँथेँ, एकदम गीत गाउन मन पर्थ्यो। अब सानोमा लोकगीतहरू नि गाउँथेँ, आधुनिक गीत गाउँथिनँ। तर अहिले चाहिँ अनि मैले खास गाउन थालेको चाहिँ 3 क्लास 2 क्लासबाट हो मैले गाउन थालेको होइन। अनि सबैजनाले एकदम धेरै मन पराउनुहुन्छ मेरो स्वर, सबैजनाले तारिफ गर्नुहुन्छ एकदम धेरै, सबैजनाले राम्रो छ, अब यसले केही न केही गर्छ भनेर भन्नुहुन्छ सबैजनाले। हजुर।
के भनिन्छ, मलाई ठ्याक्कै त्यो एउटा ऊ आएन,
ए हुने बिरुवाको चिल्लो पात
हुने बिरुवा।
हुने बिरुवाको चिल्लो पातमा ठ्याक्कै आएन, ठ्याक्कै सानोदेखि हुँदैछ। तपाईँलाई थाहा, तपाईँलाई आउँछ त्यो तपाईँ केही गाउँघरको भनौँ न, अझ तपाईँको त्यो ठाउँको ठेट त्यो गीतहरू हुन्छ नि, लोकगीतहरू आउँछ तपाईँलाई? अहिले गाउनु पऱ्यो, मैले गाउनु भन्यो भने?
लगा।
रुँदा रुँदै लाइसके हार खान खोलम क्या हो आँसुको कारखाना, घाम डुब्यो छाया हरायो, पवित्र दिल छ भन्थे सबै थोक मिल्छ भन्थे, ए पापी सहरमा हो मेरो माया हरायो, लाइसके हार खान खोलम क्या हो आँसुको कारखाना, घाम डुब्यो छाया हरायो, पवित्र दिल छ भन्थे सबै थोक मिल्छ भन्थे, ए पापी सहरमा हो मेरो माया हरायो।
वाउ, अझ मलाई मजा लाग्यो लोकगीतमा त, साँच्चीकै एकदमै राम्रो गाउनु हुँदो रहेछ लोकगीत त झनै राम्रो।
मिठो आउनु।
एकदम धेरै बधाई छ दुवैजनालाई, एकदमै धेरै बधाई र सफलताको शुभकामना।
Thank you so much Nipa दिदी।
र केही छ अन्त्यमा अब तपाईँलाई छुटेको भन्न मन लागेको?
अर्को एउटा गीत आउँदैछ, समीक्षाले गाएको छिन्, शब्द सङ्गीत मेरो छ।
नाच्न पनि आउँछ,
दिदी र बहिनी नाच्दैछन् यसमा, उनको दिदी र बहिनी शर्मिला अधिकारी र उनी नाच्दैछन्।
ओके,
त्यो गीत गाएर चाहिँ हामी अगाडि बढ्छौँ होइन। ओके। नाच्न पनि आउँछ मलाई, गाउन पनि आउँछ, चुल्ठी बाटी सिरमारी बन लाउन पनि आउँछ, नाच्न पनि आउँछ मलाई, गाउन पनि आउँछ, चुल्ठी बाटी सिरमारी बन लाउन पनि आउँछ, उकाली र ओह्राली मेला पात धाउँदै, चोखो माया पिरती लाउन पनि आउँछ, चोखो माया पिरती लाउन पनि आउँछ।
नाच्न चोखो माया पिरती लाउन पनि आउँछ, चोखो माया पिरती लाउन पनि आउँछ।
वाउ, सो यो गीत आउँदैछ।
हजुर।
ओके, झनै रमाइलो रहेछ यो गीत पनि। र दुवैजनालाई फेरि पनि बधाई र फेरि पनि शुभकामना यो गीतको लागि पनि र अहिले जुन ट्रेन्डिङमा भएको गीतको लागि पनि, बाबाको लागि पनि। केही छ दाइ अन्त्यमा अब?
सम्पूर्णलाई चाहिँ सिनेपार्टी हेर्ने सम्पूर्ण दर्शक श्रोतालाई चाहिँ हामीलाई जुन एउटा हिसाबले माया दिनुभएको छ, समीक्षा अधिकारीलाई माया दिनुभएको छ, सम्पूर्णलाई धन्यवाद व्यक्त गर्न चाहन्छु। नयाँ गीत आएको छ, समीक्षा अधिकारीले छोरीको रोलमा खेलेकी छिन्, मैले बाबाको रोलमा खेलेको छु र अभिनयलाई एकदमै तारिफ गर्नुभएको छ, उनको स्वरलाई, शब्दलाई, सम्पूर्णलाई तारिफ गर्नुभएको छ, भिडियोलाई तारिफ गर्नुभएको छ। अझै पनि माया गर्दै जानुहोस् भन्न चाहन्छु र हामीलाई तपाईँहरूको माया दिनुभयो भने हामी अझै पनि हौसला बढ्छ। नराम्रो गऱ्यौँ कमेन्ट गरिदिइहाल्नुहोस्, हामी सुध्रिने मौका पाउँछौँ। राम्रो गऱ्यौँ हामीलाई हौसला दिनुहोस्, हामी अझै पनि हौसला मिल्छ भन्न चाहन्छु।
ओके, अन्त्यमा के छ समीक्षा?
अब के अरे, अब बालापनको उमेर गीतलाई जसरी मन पराउनु भएको थियो होइन, त्यसै गरी यो गीतलाई पनि मन पराउनुहुन्छ भन्ने आशा छ र यो गीत साह्रै नै मन छुनेछ र अब कतिपय त विदेशबाट फर्केर आइसक्नुभयो होला यो गीत सुनेर होइन। अब
होइन, कमेन्टहरू छ क्या त्यहाँ।
अब त्यही अङ्कलले भने कि अब राम्रो भए भनिदिनु, नराम्रो भए कमेन्ट गरिदिनु, हामी सुध्रिने मौका पाउँछौँ, त्यही हो।
Thank you so much दुवैजनालाई।
Thank you,
Thank you so much.
Thank you.
thank you.
Thank you.